तालिम केन्द्रनिर आइपुगिसकेको छौँ होइन। यहाँ चाहिँ रेड लाइटमा पऱ्यो, केटा पछाडि छ, यहाँ पछाडिको केटाहरू आउँदै हुनुहुन्छ। अब माथि जान्छ गाडी स्टेडियम है। केटाहरू अगाडि गइसकेको छ है, त्यहाँ पर पुगिसकेको छ, यहाँ पछाडि बसेको देख्दै देखेन कि तिनीहरू सबै अगाडि गयो होइन। यस्तै छ, घाम लागिरहेछ। आज दिन पनि राम्रै पऱ्यो कि, पानीको घाम लागिरहेछ। जाँदैछ त्यो हात्ती गौडा आइपुग्यो, अहिले चाहिँ हात्ती गौडामा हो। त्यही हो गाइस होइन। अब यस्तै छ, अब चिसो भइरहेछ, अनि कपाल सपाल चाहिँ मजाले लाएर हिँड्नुपर्छ। आज स्याटरडेको दिन हो नि त, हल्का हल्का खाली खाली नै छ। अरू टाइममा भन्दा चाहिँ आज चाहिँ अलिकति खाली नै हुन्छ होइन, चलिरहेको हुन्छ नि त, छुट्टी भइरहेको हुन्छ। अब ल अहिले अलमोस्ट यता के अरे बुढानीलकण्ठ आइपुग्नु लाग्यो है। हामी चाहिँ बुढानीलकण्ठबाट यो बिचको बाटोबाट चाहिँ माथि डाँडामा गुम्बाको साइडतिर चाहिँ पुगिन्छ। दाइ र साथी चाहिँ अगाडि पुगिसकेको छ। ठिकै छ, दिन चाहिँ आज मिठो परेछ क्या, ठ्याक्कै घाम साम होइन, यताउता ठ्याक्कै गर्दै जाँदैछ। ठिक छ नि भाइ, आज सुकुटी खाइन्छ नि होइन? सुकुटी खाइन्छ नि आज? म ढुक्क छु है दाइ, मेरो दाइ हुनुहुन्छ, मलाई टेन्सन छैन किनकि। My goodness. त्यही हो साथी होइन। अब हामी अलमोस्ट यहाँ बुढानीलकण्ठ पुगिसकेको छौँ होइन। यहाँबाट बिचको बाटो चाहिँ अब माथि डाँडातिर लागिन्छ। स्टेडियम ल है त। अब चाहिँ उकालो लाग्यो है, बुढानीलकण्ठबाट यता माथि उकालो लागिसकेको छौँ। बाहिरमा हाम्रो पछाडि छ है। उकालो कन्टिन्यू भइसकेको छ। अब हामी यहाँबाट चाहिँ सरर गएर त्यताबाट उता डाँडातिर गएर हानेर लाग्नुपर्छ है। त्यही हो। अब यहाँ सबै हाइकिङ टोलीहरू हो कि यिनीहरू चाहिँ, यो जति पनि आइरहेको छ नि माथि शिवपुरी नेसनल पार्क पनि यता माथि हो नि त। यो सबै रेन्जहरू शिवपुरी नेसनल पार्क हो नि त यता माथि माथिको। अब यहाँ हाइक टोलीहरू पनि टन्नै हुनुहुन्छ, यो त्यसरी आइरहेको हुन्छ सबै। अब आज शनिबारको दिन प्रायः अधिकांश चाहिँ अब हाइकमा चाहिँ निस्किया हुनुहुन्छ नि त, त्यसले गर्दा हो होइन। अब हामी यहाँबाट चाहिँ यता राइट छोडेर राइटतिर गयो भने नेसनल पार्क हो, अनि यता लेफ्टपट्टि चाहिँ यो साइडतिर गयो भने चाहिँ हामी गयो। ठ्याक्कै यो मन्दिर छ होइन, यता मन्दिरबाट तपाईँको यता राइटपट्टि गयो भने चाहिँ यो मन्दिर छ नि, राइटपट्टि गयो भने माथि नेसनल पार्क हो। हामी चाहिँ अब यता लेफ्टपट्टि लाग्छौँ क्या, यता लेफ्टपट्टि गएर यता डाँडातिर लागिन्छ। त्यो जुन गुम्बा साइड चाहिँ गुम्बा जाने बाटो पनि यही हो कि, यहाँबाट चाहिँ सिधै गयो भने गुम्बा पुगिन्छ नि त। अनि गुम्बा जान चाहिँ यो बाटो छुन समात्नु पऱ्यो, त्यही हो। अब यसो स्याटरडे ह्याङआउट गर्नको लागि चाहिँ एकदमै बेस्टै हो क्या यो ठाउँ पनि। अब आएर होइन केटाहरूसँग आएर मजाले टाइम स्पेन्ड गरेर जानु चाहिँ त्यो मलाई पनि नराम्रो चाहिँ मानिनँ होइन। अब त्यही हो, यो गियर चाहिँ डाउन गर्नु पऱ्यो। गियर डाउन गर्ने बित्तिकै ठ्याक्कै झरिहाल्छ अब है। त्यही हो। अनि अब यो छ नि जुन यो गेट छ, गेटबाट चाहिँ तपाईँको टर्निङ छ, टर्निङबाट हामी यता सिधा गयो भने चाहिँ, यताबाट अब सिधा गयो भने चाहिँ माथि गुम्बा जाने बाटो भयो होइन, यो सिधा गुम्बा। अनि हामी यता लेफ्ट लाग्छ, यो सिधा गयो भने चाहिँ लेफ्ट हो, उता गुम्बा साइड हो होइन। तर हामी यता सिधा लाग्यौँ क्या, यता सिधा लाग्यो भने चाहिँ यता माथि के अरे हामी बस्ने यता माथि क्याफेतिर चाहिँ पुगिन्छ क्या। यो बाटो चाहिँ बाटो राम्रै छ, ढलान बाटो हो होइन, त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अब उकालो उकालो छ, मजाले यसो मिलाएर आयो भने चाहिँ प्रब्लम छैन। अब त्यही हो। ल अहिले चाहिँ हामी यहाँ माथि डाँडा आइसकेको छौँ है। यता दाई हुनुहुन्छ। दाई हेलो, के छ दाई आज कस्तो, आज गुड स्याटरडे दाई, कस्तो के भइरहेछ दाई आज?
हेलो। ठिक छ।
आज तपाईँ ढिलो निस्किनु भयो कि जस्तो लाग्यो यार।
ढिलो त के कामले अब ढिलो त कहाँ हुने, कामले त।
फेरि काममा व्यस्त भयो है। त्यही भने खास हाम्रो 1 बजी निस्किने प्लानिङ थियो होइन, अलिकति उसले गर्दाखेरि त्यही भने ठिकै छ स्टिल।
1 बजी निस्किनु भयो भने 3 बजीसम्म त मेरो काम छ।
अब हामी चाहिँ यता ऊ यहाँ माथि चाहिँ बसिन्छ कि है।
Let's
ल स्टेडियम। हेलो मेयरजी, के छ, के भनौँ न हौ, के बोलौँ न यार, यसो दुई चार शब्द बोलिदिनु पऱ्यो क्या मेरो भ्लगमा यार।
have a good. म केही एकदम ठिक छ गाइस, ल ओके।
ठिक छ होइन? ल ल, धेरै चाहिँ खिच्दिनँ म, ऊ यहाँ माथिसम्म मात्रै खिच्छु।
हामी यता माथि उक्लिसकेछौँ होइन। मैले बाइक यहाँ तल भयो हाम्रो। अब त्यहाँ एकछिन बसेर अब साँझ साँझतिर चाहिँ झरिन्छ होला हामी है। ल यही हो, हामी आइरहने ठाउँ चाहिँ यही हो क्या पहिलेदेखि नै। त्यस भ्यू चाहिँ मिठो देखिन्छ कि तलबाट चाहिँ, त्यो माथिबाट चाहिँ यहाँ होइन। ल यही है, ल देख्न सक्नुहुन्छ यो काठमाडौँको चाहिँ बवाल देखिन्छ। ल त्यो पनि भयो। अनि के हुन्छ भने यहाँ रात परेपछि चाहिँ लाइटिङ पनि बवाल देखिन्छ क्या यो माथि पिकबाट। यस्तो छ ल है त। ल स्टेडियम गाइज है त। निस्किनु पर्छ। ल आयो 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 विकास दाइ, विकास दाइ उता तल। ल हाम्रो चिया आउँदैछ है यता। विकास दाइले चिया लिएर आउँदै हुनुहुन्छ। ल ल मजाले अब चिया सिया खाएर अब लाग्नुपर्छ। अब झन् लाइट आउँछ दाइ, अब मजा हुन्छ दाइ बस्नले, अब मजा हुन्छ बस्न चाहिँ। तर हामीसँग समय छैन, समयको उसले गर्दाखेरि
यहाँ होइन सानो टाढा पुग्नु पर्दैन।
त्यही हो नि। ल ल है ल अनि दाइ चिया छान्नु नि पहिले। चियर्स दाइ।
ल ल गो गो।
ल ल है चिया खाँदैछौँ हामी। ल यहाँ सबै मिलेर। ल
मैले त नि लोकल रक्सी खाने मान्छे अरे, अब चिया चाहिँ मलाई फर्स्ट टाइम।
त्यही हो। तर मौसमले त लोकल रक्सी खाने समय परिरहेको थियो के भने अफसोसले गर्दा लेमन टी खानु परिरहेको छ।
कोदोको
उहाँ टाढा पुग्नुपर्छ नि त, त्यही भएर। ल
चियामा रक्सी मिसाएर खानुपर्छ क्या हो?
चियामा अनि मापसीमा समाउँतला नि त फेरि।
मैले के चलाएँ र अब त पछाडि बस्नेवाला पऱ्यो त्यसैमा।
ल यस्तै छ है। अब हामी चाहिँ यहाँबाट चिया खाएर निस्किन्छौँ होइन।
जाने।
अब यही हो। ल as you can see guys, view यस्तै छ।
तर राणाभाटको यो सुज पनि दामी पनि दामी हो।
यो भाइले ल्याइदिएको अस्ट्रेलियाबाट 3 जोर जुत्ता ल्याइदिएको थियो क्या सुरुको पालि त्यो सेतोवाला, अनि अहिले चाहिँ यो ल्याइदियो कि यो र त्यो अर्को रातो नाइकको गरिरहेछ।
ठिक छ त, भाइहरूले गरिरहेको छ त। योभन्दा कति आउँदै पछि सुज ल्याइदिइरहेछ।
ज्याकेट पनि हो, कालो ज्याकेट पनि हो यो लगाइरहेको।
आयो कि सुज यो सुज नेपालमा किन्नु पऱ्यो भने 20,000 भन्दा कति हो?
कति मिलायो अब जस विदेशबाट ल्याइदिएको कि अरे। अब
जतिमा ल्याए पनि ल्याइदियो नि सम्झेर, त्यो ठुलो कुरा हो।
त्यो पैसासँग नतुलौँ के, 500 भए पनि 5000 भयो भने 50,000 भए पनि होइन, ल्याइदियो त्यही नै हो ठुलो कुरा।
500मा त हेर्नु पनि होइन, जति जे गरे पनि केही नभए पनि 20,000 त पर्छ। बिएमडब्लुको पनि सुज दामी रहेछ।
के अरे
बिएमडब्लु।
ल अहिले चाहिँ हामी निस्किसक्यौँ है। ल यता हाम्रो मेयरजी
ए राम्रो एकदम
ठिक छ। जाडो छिपियो के अरे है, जाडोले गर्दा धेरै बेर बस्न सकिएन कि डाँडामा चाहिँ।
बढी बढी हुँदै गएको।
अब दाईहरू यस्तो यस्तो कपडामा आउनुभयो कि अब अलिकति चिसो चिसो ठाउँ छ। अब कपडाले भन्दा पनि अब यो अहिले मौसमले गर्दा जे लाए पनि चिसै ठाउँ हो नि त, चिसै हुने टाइम छ, यस्तै छ होइन। अब हामी चाहिँ अब यहाँबाट अलमोस्ट हामी यहाँ निस्किन्छौँ है। उता दाईलाई गाडी भेट्नु पनि छ क्या उहाँ उता चक्रपथमा गएर, चक्रपथमा गएर गाडी भेटेर अनि उता जानु छ। बाइकमा हिँड्न सक्नु हुँदैन क्या अहिले चाहिँ,
पेट्रोल चाहिँ बस्यो।
चिसोले गर्दाखेरि यस्तै छ है। अब यही हो। अब हामीले त्यहाँ माथि बस्यौँ अघि, अहिले त्यहाँ माथि बसेर उसो गऱ्यौँ होइन। ल अब आजको स्याटरडे पनि अब ढिलो भए पनि रमाइलो भयो एकछिन है, आधी घन्टा एक घन्टा टाइम स्पेन्ड भयो नि त होइन।
रमाइलो ठुलो कुरा।
एक दुई घन्टा टाइम स्पेन्ड भयो क्या, त्यसले गर्दाखेरि अब यस्तै छ। जस एक लट त नाइट हान्ने ठाउँ ए यहाँ बनाएछ त यार।
ल भागौँ भागौँ भागौँ।
ओ म त यादै नगरेको रहेछु है।
ल ल।
ल यो केटाहरू यता छन्, म अब यता रेडी हुँदैछु। अब यस्तै छ ठाउँ चाहिँ, रमाइलो छ। यसो स्याटरडे ह्याङआउट गर्नको लागि चाहिँ आएर यसो एक दुई घन्टा टाइम स्पेन्ड गर्नु ठिकै छ दाइ होइन ठाउँ। अनि के छ दाइ नेक्स्ट, अब नेक्स्ट स्याटरडे के छ हाम्रो प्लान? के
नेक्स्ट स्याटरडे पनि अब यही हो भ्याएसम्म।
मिल्यो भने यतै आइन्छ भएसम्म। अब कामबाट फ्री भयो भने सकेसम्म यतै आइन्छ होइन। ल
हो।